नेपाल धार्मिक सम्पदाले भरिपूर्ण देश हो। यहाँका प्रत्येक गाउँ गाउँमा एउटा न एउटा धार्मिक आस्थाका स्थलहरू सजिलै देख्न र भेट्न सकिन्छ। त्यस्तै एउटा धार्मिक स्थल हो पाथीभरा मन्दिर। आजको भिडियोमा हामी विश्वास एवं पवित्रताकी देवी पाथीभरा भगवतीको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नुहोला र जति सक्दो धेरै यो भिडियोलाई सेयर गरेर संसारमाझ पुर्याइदिनुहोला। प्रसिद्ध पाथीभरा भगवती भन्ने बित्तिकै भक्तहरूको मनोकामना पुरा गर्ने भगवती भन्ने बुझिन्छ। जसले शुद्ध मनले भगवती समक्ष भाकल गर्छ उसको मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। पाथीभरा ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। पाथीभरा मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यहाँ विभिन्न धर्मका भक्तजनहरू यस ठाउँमा पूजाआजाका लागि आउने गर्दछन्। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास एवं आस्था र पवित्रताकी देवी पाथीभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्वतिर अवस्थित छ। 3794 मिटरको उचाइमा अवस्थित पाथीभरा भगवतीको मन्दिर प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यहाँ विभिन्न प्रकारका लालीगुराँस तथा विभिन्न प्रकारका वनस्पतिहरू सजिलै रूपमा देख्न र भेट्न सकिन्छ। यो ठाउँमा पुग्नको लागि फुङलिङ बजारबाट एक दिन पैदल हिँडेर पुग्न सकिन्छ। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्नले भरिएको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथीभरा पहाडको शिखरमा देवीको उत्पत्ति स्थल रहेकोले देवीको नाम पाथीभरा देवी भनी श्रद्धा र भक्तिपूर्वक पुकार्ने गरिन्छ। ताप्लेजुङका रैथाने लिम्बू समुदायहरू पाथीभरा भगवतीलाई मुक्तुङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुक्तुको अर्थ शक्ति वा बल र बुङको अर्थ बोट भन्ने जनाउँछ। अर्थात् लिम्बूहरू पाथीभरालाई शक्ति वा बलको स्रोतका रूपमा पूजा गर्ने गर्दछन्। त्यसैले यिनीहरू मुक्तुबुङ भनेर चिन्दछन्। पाथीभरा भगवतीको यस मन्दिरमा वर्षका सबैजसो महिनामा भक्तजनहरूको विशेष रूपमा घुइँचो नै लाग्ने गर्दछ। तर हिउँदका महिनाहरूमा अत्याधिक जाडो र हिमपातका कारणले भक्तजनहरूको कम उपस्थित हुने गरेको छ भने बर्खाको समयमा अलिक बढी भक्तजनहरू उपस्थित हुने गरेका छन्। विशेष गरेर दसैँ तिहारको अवसरमा भक्तजनहरूको बढी घुइँचो हुने गर्दछ। त्यस्तै गरेर नयाँ वर्षको अवसरमा पनि धेरैभन्दा धेरै भक्तजनहरू यस स्थलमा आउने गर्दछन्, जसको कारण हो अनुकूल मौसम। पाथीभरा भगवतीको उत्पत्ति सम्बन्धी विभिन्न प्रकारका किंवदन्ती र जनश्रुतिहरू रहेका छन्। भनिन्छ, परापूर्वकालमा पाथीभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथीभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठालाका बथानका बथान भेडाहरू अलप भए अथवा हराएछन्। यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा हतप्रभ भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भन्नुभएछ। भेडा बलिसहित पूजा अर्चना गर्ने निर्देशन दिनुभएछ। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हृष्टपुष्ट भेडाको थुम्बा बलि दिएछन्। बलि के दिनु थियो, ती हराएका सय करोडौँ भेडाहरू जस्ताको तस्तै पहिलेकै ठाउँमा देखा परेछन्। यो भन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलि स्थलमा झर्न साथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जय पुकार गरे। यहाँ स्मरणीय कुरा के छ भने पाथीभरा देवीलाई दैनिक सय करोडौँ सङ्ख्यामा भेडा, बोका, पाठी बलि चढाइन्छ। तर बलि स्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले पनि प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्दछन्। जति बलि चढाइने रगत त्यहाँ हुनुपर्ने हो त्यति मात्रामा रगत देखिँदैन। देवीमा चढाइएको बलि सङ्ख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी नै जम्नुपर्ने हो, तर त्यसो हुँदैन। त्यसै कारण पनि रक्तकाली देवी पाथीभराले भक्तजनले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। आज पाथीभरा देवीको महिमा दिन प्रतिदिन आस्था एवं विश्वासले गाउँ, जिल्ला, देश सिमाना नाग्दै विदेश पुगेको छ, जसको परिणामस्वरूप हजारौँ सङ्ख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट दर्शनको निम्ति आउने क्रम जारी नै छ। साथी हो, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। हस्त, नमस्ते।